अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको नयाँ बरियतामा नेपालका कप्तान पारस खड्का र सोमपाल कामीको बरियतामा सुधार आएको छ भने बलर बसन्त रेग्मी यथावत स्थानमा रहेका छन्। आइसिसीले शनिबार सार्वजनिक गरेको नयाँ बरियताको ब्याटिङतर्फ शीर्ष 100 भित्र परेका कप्तान पारसको बरियता एक स्थान सुधार गर्दै 96औं स्थानमा रहेका छन्। अघिल्लो महिना पारस 97औं स्थानमा रहेका थिए। त्यसैगरी बलिङतर्फ नेपालका बसन्त रेग्मी र सोमपाल कामी शीर्ष 100 भित्र पर्न सफल भएका छन्। बसन्त रेग्मी 397 अङ्क प्राप्त गर्दै 74औं स्थान र 338 अङ्क जोडेका सोमपाल कामी 93औं स्थानमा पुगेका छन्। अघिल्लो महिना बसन्त रेग्मी 74औं स्थानमा थिए भने सोमपाल कामी 94औं स्थानमा रहेका थिए। सोमपालले पनि एक स्थान सुधार गर्न सफल भएका छन्। त्यस्तै कप्तान पारस अलराउन्डरतर्फ यथावत रहेका छन्। शीर्ष 50 भित्र अटाएका पारसले 68 अङ्कसहित 42औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ नेपालकै सोमपाल कामी पनि शीर्ष 100 भित्र परेका छन्। सोमपाल 42 अङ्कसहित 64औं स्थानमा रहेका छन्। आइसिसीको टी20 ब्याटिङ बरियताको शीर्ष स्थानमा पाकिस्तानका बाबर आजम दोस्रो स्थानमा, न्युजिल्यान्डका कोलिन मुन्रो, अस्ट्रेलियाका आरोन फिन्च तेस्रो, वेस्ट इन्डिजका इभान लेविस चौथो र पाकिस्तानका फखर जमान पाँचौं स्थानमा रहेका छन्। बलिङतर्फ अफगानिस्तानका राशिद खान पहिलो स्थानमा रहँदा पाकिस्तानका सदाब खान दोस्रो स्थानमा, भारतका कुलदीप यादव तेस्रो स्थानमा, न्युजिल्यान्डका ईश सोधी चौथो र इङ्ल्यान्डका आदिल रसिद पाँचौं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ अस्ट्रेलियाका ग्लेन म्याक्सवेल शीर्ष स्थानमा रहँदा बङ्गलादेशका साकिब अल हसन दोस्रो स्थानमा, अफगानिस्तानका मोहम्मद नाबी तेस्रो स्थानमा, बङ्गलादेशका मोहम्मद मुहदुल्लाह चौथो स्थानमा र श्रीलङ्काका थिसरा परेरा पाँचौं स्थानमा रहेका छन्। अघिल्लो वर्ष नेपालले एक दिवसीय मान्यता पाएसँगै गत साउनमा पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलेपछि नेपाली खेलाडी बरियतामा समावेश भएका हुन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।